चाहिँ हस्तान्तरण गर्दछु हजुरलाई। ल भाइ।
यति ठुलो रकम आजै मात्रै त 4,24,033 रुपियाँ।
यहाँ मैले 1,05,000 एकै ठाउँ दिएको छु ल।
अलिकति माइजू हामीले यस्तो यस्तो सोचेको छौँ, तर मैले अलिकति माध्यम पाउन सकिनँ, हजुरबाट पो माध्यम मिल्छ कि पाउँछु कि भनेर माइजू रिक्वेस्ट गरेको भन्नुभएको थियो। अनि ठिकै छ, म उहाँ जान्छु, श्रम संस्कृति पार्टी अफिस जान्छु भान्जी, अनि उहाँ गएर म सरसल्लाह गर्छु, परामर्श लिएर चाहिँ हजुरलाई म फेरि कल गर्छु नि भान्जी भनेर भनेको थिएँ मेरो भान्जीलाई, नरा राईलाई। अनि उहाँले चाहिँ फेरि अनि के अरे रकम पठाएपछि यसरी यसरी दिनुहोस् भनेर भन्नुभएको थियो। अनि म मेरो बहिनी हुनुहुन्छ तिनजनाको त्यहीँ अब श्रम संस्कृतिकै ऊ हुनुहुन्छ अगुवाई नै, अनि उहाँलाई चाहिँ म उहाँको अकाउन्ट नम्बर दिन्छु, त्यहाँ पठाउनुहोस्, बरु गएर म उहाँ हामी भएर दिन्छौँ त्यहाँ अफिसमा गएर भनेर चाहिँ मैले त्यो कुरा राखेको थिएँ भान्जीलाई। अनि अस्ति पठाइदिनु भयो। अनि पठाएपछि चाहिँ मैले भान्जीलाई अनि फेरि के अरे भान्जीलाई सुनाएर अनि फेरि उहाँले मलाई बोलाउनु भयो, तपाईँ र म मिलेर दिउँ न नाना अब गरौँ भन्नुभयो। अनि त्यसले गर्दाखेरि ल धन्यवाद धेरै धेरै बहिनीलाई पनि। र अब मेरो विशेष गरी चाहिँ अब युएसएमा रहनुहुने मेरो भान्जी भान्जा, मेरो आमाज्यू नाना बुवा सबैजना, अनि उहाँको साथीभाइ, उहाँको दिदी भेना, ठुलो भान्जी ज्वाइँहरू सम्पूर्णलाई म चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूले दार्चुलामा चाहिँ बालबच्चाको बिजोग, त्यहाँको दार्चुलावासीको बिजोग देखेर अब हाम्रो माननीय हर्क साम्पाङज्यूको एउटा ऊबाट चाहिँ अब उहाँलाई चाहिँ मान सम्मान राख्दै अब उहाँहरूको पनि माया गरिदिनु भयो उहाँहरूलाई पनि। र अब भान्जीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो पैसा चाहिँ अब रकम चाहिँ हस्तान्तरण गर्दछु हजुरलाई। ल भाइ, ल धन्यवाद है।
यहाँ उहाँहरूको यहाँ उहाँहरूको चाहिँ नामावली पनि म उहाँलाई हस्तान्तरण गर्छु।
हजुर हजुर हुन्छ हुन्छ।
ल यहाँ उहाँहरूको नामावली छ यहाँ है सबै
ल दार्चुलाको लागि हो नि त यो।
दार्चुलाको लागि हुन्छ।
ओहो ल, दार्चुलाको लागि अत्यन्तै ठुलो आर्थिक सहयोग लिएर आउनु भएको छ यहाँनिर। अगाडिपट्टि हामी देख्दैछौँ हाम्रो शिवनाना दिदी। दिदीको नाम चाहिँ कल्पना राई दिदी।
मेरो कल्पना राई, धरान 17।
आदरणीय दिदीहरू आउनु भएको छ यहाँनिर पैसाको भिट्ट लिएर।
बिहान पनि पैसाको पिटा देखाएको थिएँ, अहिले पनि मैले नै बोकेर ल्याएको है।
हो हो हो, ल
र अनि म फेरि पनि एकजना हाम्रो दिदी
हजुर।
हाम्रा गणेश कुमार हुक्पा चोङबाङ र मोहन कुमारी सुकुवा चोङबाङ, उहाँलाई पनि म सेवारो भन्न चाहन्छु। उहाँले मलाई पठाउनु भएको युएसएबाट पठाउनु भएको थियो 15,000। यो पैसा चाहिँ मैले समिताको खातामा चाहिँ मैले जम्मा गरिसकेको छु। यो पनि म जानकारी गराउन चाहन्छु। र बाँकी अरूले पनि मलाई 10-12 जनाले मलाई पठाउनु भएको छ। सबैजनाले मलाई पठाउनु भएको सहयोग चाहिँ म जस्ताको तस्तै यसरी नै फेरि एकमुष्ट गरेर म के अरे बुझाउने जानकारी पनि गराउँदै आज 5 गतेदेखि चाहिँ यहाँ यो टेबलमा बसेर हाम्रो खगेन्द्र भाइ र हाम्रो देव दाजुको टिमबाट चाहिँ यहाँ खातामा जम्मा राष्ट्रिय वाणिज्य ब्याङ्कमा श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्षको नाममा जम्मा भएको रकम म वाचन गर्न गइरहेको छु। 2082 साल 12 महिना 6 गतेदेखि उहाँले यो काम चाहिँ जिम्मा लिनुभएको थियो। त्यो दिन चाहिँ 6 गते 4,59,740 रुपियाँ। त्यसै गरेर 2082 साल 12 महिना 8 गते 4,81,046 रुपियाँ। त्यसै गरेर 12 महिना 9 गते 4,38,482 रुपियाँ। त्यसै गरेर चैत 10 गते 4,94,170। त्यसै गरेर 12 महिना 11 गते 4,93,061। त्यसै गरेर 12 महिना 12 गते आज 4,59,730 रुपियाँ खातामा जम्मा भइसकेको जानकारी गराउँदै यसको टोटल पनि हामी दुईजना भएर निकालिहाल्यौँ। यस्तोमा चाहिँ मलाई छिट्टो गर्न मन लाग्छ।
ओहो, आज टोटल 5 गतेदेखि यताको,
5 गतेदेखि आजको भएको छैन है, मतलब होइन आजको भोलि हुन्छ नि त होइन।
आजको
त्यसले गर्दाखेरि चाहिँ 6 गतेदेखि 12 गतेसम्म 6 दिनको चाहिँ
हिजोसम्मको कति रहेछ? ओहो,
29,06,229 रुपियाँ चाहिँ उहाँहरूले खातामा डिपोजिट गरेको स्लिप पनि यो झोलाभरि म देखाउन चाहन्छु होइन।
हजुर हजुर, हो,
अनि आज बिहानदेखिको अहिले मैले लिएर आएको पैसा जम्मा 4,24,033 रुपियाँ आजको मात्रै है।
आजको मात्रै।
यो चाहिँ आजको मात्रै भनेपछि अनि म अहिले पनि जोडेर पनि तपाईँहरूलाई देखाइदिइहाल्छु ल।
एकदम क्लियर क्लियर।
ल दर्शकबिन, यति बेला आजै मात्रै यति ठुलो रकम आएको छ, हेर्नुहोस् है यहाँनिर 4,24,033।
4,24,033 गरेर र दुईटा जोड्दाखेरि चाहिँ 33,30,332 रुपियाँ चाहिँ आजसम्म 6 गतेदेखिको आजसम्म चाहिँ सहयोग चाहिँ यहाँनिर बुझाइसक्नु भएको छ।
ओ my God.
र ब्याङ्कमा 29,06,229 रुपियाँ डिपोजिट भइसकिसक्यो, समिता राईको नाममा खातामा गइसकिसक्यो।
हजुर।
यो बाँकी 4,24,033 रुपियाँ अहिले लगभग 2 बज्न थाल्यो होइन, 2 बजीभित्रमा चाहिँ 4,24,033 रुपियाँ चाहिँ जम्मा भएको छ। भोलि जम्मा गर्नुहुनेछ। मैले फेरि पनि एकचोटि म दार्चुलावासीहरूको सेवाको निम्ति हाम्रा संसारभरबाट जसले चियो चर्चा लिएर बस्नु भएको छ, जसले हामीले पनि एउटा केही न केही हामी पनि गरेर जानुपर्छ भन्ने भावना हुनेहरूले मनकानी धनी, धनकानी धनी, सबै कुरोको धनी होइन, आफ्नो देशलाई पनि उज्यालो बनाऊ होइन, अब हरेक कुरामा सहभागी बनाऊ, एउटा नेपाली त्यो पनि हामी चाहिँ अपनाउनु पर्छ भन्ने भावना दिने व्यक्तिहरूले 6 गतेदेखि 6 दिनमा चाहिँ 33,30,332 रुपियाँ चाहिँ सहयोग पठाइसक्नु भएको छ।
राम्रो,
जो जसले सहयोग पठाउनु भयो तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै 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 हाम्रो तर्फबाट सबैको तर्फबाट धन्यवाद।
तपाईँहरूको सधैँ यसरी नै जय जयकार होस्, लक्ष्मीले सधैँ बास गरिरहन्, यसरी नै सधैँ दिएर खान लाउन पुगोस् होइन। तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना, सुम्निमा र पारुहाङले तपाईँलाई चाहिँ रक्षा गरून् भनेर भन्न चाहन्छु। जो जसले सहयोग गर्नुभएको छ हाम्रा मेरो आवाज अनि हाम्रो भाइको मिडियाबाट चाहिँ कि सबैजनाले काम सबै ठाउँ सबै देशमा चाहिँ पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। र विशेष गरेर आजको हाम्रा नारा राई बहिनीको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सहयोग, यो सानो सहयोग होइन, यो ठुलो सहयोग हो, यो पनि त्यहाँ लुकाइहाल्नुहोस्, फेरि यो मुद्दा हाल्छन्,
हस् त, thank you ल, thank you.
राखिहाल्नु होला है। तपाईँहरूको 12 जनाको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै हाम्रो कल्पना नानाले पनि मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
सबैजनाले सम्झिनु होला, तपाईँले सम्झिनु भएको, तपाईँले विश्वास गर्नुभएको, हामी जो जसले पनि एकदम जस्ताको तस्तै एक रुपियाँ नि तलमाथि नगरिकन हामी चाहिँ पुर्याउनेछौँ।
हुन्छ, हजुर हजुर, गर्नुहुन्न। हजुर, त्यो त पूर्ण विश्वास छ, त्यही भएर त आउँछ त।
सम्बन्धित निकायमा हामी जम्मा गर्नेछौँ। सम्बन्धित निकायमा हाम्रा माननीयज्यूले चाहिँ जो जसलाई जिम्मा दिनुभएको छ, हामी जस्ताको तस्ता यसरी झोलामा बोकेर चाहिँ हामी जिम्मा दिन्छौँ भनेर भन्दै म तपाईँहरू माझबाट बिदा भएँ।
जय माटो।
धन्यवाद। ल जय
दर्शक, यति बेला यो चाहिँ 5 गतेदेखि यताको हिसाब उहाँहरूले देखाउनु भएको छ भनेदेखि र 5 गतेभन्दा उताको हिसाब चाहिँ उहाँहरू जानकारी हुन्न, किनभने त्यो हिसाब चाहिँ समिता राई दिदी लगायत हाम्रो पूर्ण सांसदज्यूलाई मात्रै थाहा छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यति ठुलो रकम आजै मात्रै तपाईँहरूले थाहा पाउनुभयो, 4,24,033 रुपियाँ लगभग हाराहारीमा चाहिँ आजै मात्रै उठेको छ, आजको मात्रै हिजो
यो त आजको मात्रै लगभग 1 करोड पुगिसकेछ भन्ने
जम्मा जम्मी त करोडै पुग्यो होला, सायद करोडै पुगिसकेको छ भन्ने कुरा हामी अनुमान लाउन सक्छौँ है।
हजुर।
फेरि अनुमान पुगेको छ भनेर भनेका छैन, अनुमान लाउँदैछौँ। हिसाब हामीले एक्चुअल डाटा हामीसँग नभएको कारणले गर्दाखेरि त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
45 75 50,000
र यो श्रम संस्कृति पार्टीको सचिवालयमा चाहिँ निरन्तर यति बेला चाहिँ दार्चुलामा रहेको झोलुङ्गे पुल, त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमाको लागि आर्थिक सहयोग जुट्ने काम धमाधम भइरहेको छ। माननीयज्यू काठमाडौँ जाँदाखेरि यहाँ आर्थिक सहयोग हुँदैन, यहाँको चलपल हराउँछ भनेर कति त्यो भाष्य पनि सिर्जना गरेका थिए होइन। तर आर्थिक सहयोग विभिन्न शीर्षकहरूमा चाहिँ तीव्र गतिमा होइन दाताहरूले यहाँ आएर दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद दास।
मलाई मेरोमा करिब त कि 2 लाख जति अझै पनि आएको छ होइन, 5,000 10,000 15,000 म चाहिँ एकमुष्ट गरेर यसरी नै दिने हो क्या, सबैजनाको प्रिन्ट गरेर टक्कै त्यो प्रिन्टसँगै हामीले दियौँ भने एउटा दस्तावेजको रूपमा पनि रहन्छ होइन।
अझै पनि आएको छ, ल हेर्नुहोस् त। हो हो हो, यस, हो,
म पनि यो पनि यहीँ छोडेर जाने हो। म चाहिँ यसरी गर्ने गरेको छु है। जिम्मा दिएको काम चाहिँ जसरी हुन्छ हामीले ढिलो होस् चाँडो होस् एकदम चित्त बुझ्ने गरेर
सही सही सही,
हजुर हजुर,
गर्नुपर्छ भनेर भन्न चाहन्छु।
पक्कै पक्कै पनि हो हो हो।
त्यही भएर त मैले उहाँलाई सम्झेँ।
खगेन लिम्बू, त्यसै गरी हाम्रो देवराज मामाले यो आर्थिक सहयोगको चाहिँ संयोजन गरिराख्नु भएको छ। यति मात्रै होइन, अर्को पनि सहयोग छ, हेर्नुहोस् है यहाँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै श्रम संस्कृति पार्टीको सचिवालयको अगाडि ठिक छौँ भने यति बेला दाताहरू आउने क्रम निरन्तर छ। हेर्नुहोस् है, यहाँ भर्खरै मात्रै आउनुभएको छ।
नमस्कार सम्पूर्णमा। अहिले चाहिँ भने हामी झुलुङ्गे पुल, दार्चुलामा बन्दै गरेको झुलुङ्गे पुलको विषयमा हामी अहिले यहाँ उपस्थित भएका छौँ र हाम्रो जुन यो अभियानलाई तपाईँहरूले खिचिदिनु भएको हाम्रो पत्रकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र समग्र रूपमा दार्चुलाको विषयमा अलिकति भन्नुपर्दा यो श्रम संस्कृति पार्टीको एउटा अभियान होइन, यो चाहिँ समग्र हर्क साम्पाङज्यूको उहाँको व्यक्तिगत अभियान जस्तै हो। किनकि उहाँको अभियानले चाहिँ यो कस्तो भने जब उहाँले धरानमा एक्लो आन्दोलन गरिराख्नु भएको थियो, एक्लो अभियान चलाइराख्नु भएको थियो, त्यही अनुरूप चाहिँ अहिले जनताको आवश्यकता र मर्म अनुसार चाहिँ उहाँले दार्चुलामा पुल बनाउने उहाँको एउटा अभियान रहेको छ। यो समग्र यो चाहिँ हाम्रो पार्टीगत विषय होइन, मैले यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामीलाई देश विदेशबाट सहयोग आउने क्रम जारी नै छ र अहिले चाहिँ भने हाम्रो युएसएमा हुनुहुने हाम्रो टिम म्यारिल्यान्डबाट हाम्रो केही रकमहरू आएको छ। त्यसै गरी म उहाँहरूको नामहरू पनि एकचोटि वाचन गर्न चाहन्छु। नेपालको सुन्दर पश्चिममा रहेको दार्चुलाको तुइन विस्थापित गरी श्रम संस्कृति एवं सभापति हर्कराज राईज्यूको नेतृत्वमा झुलुङ्गे पुल निर्माण गर्ने योजना बनेको हुँदा यस कामको लागि साथ र समर्थन गर्नको लागि हाम्रो अमेरिका रहेको मेरील्यान्डवासी एक थुकी सुकी सय थुकी नदी भन्ने भनाइले आत्मसात गर्दै सहयोग गर्न निमित्त सहयोग सङ्कलन गरेका छौँ। सहयोगीहरूको फोटो र नामावली सहित उहाँहरूले उल्लेख गर्नुभएको छ। यो तपाईँहरूलाई म प्रदान पनि गर्छु। त्यसै गरी कृष्ण ताङलुवा राई हुनुहुन्छ म्यारिल्यान्ड युएसए म्यारिल्यान्डबाटै। चन्द्रबहादुर राई हुनुहुन्छ म्यारिल्यान्ड युएसए। अम्बर वालिङ राई पनि हुनुहुन्छ। त्यसै गरी शान्ता रूपाबुङ राई पनि हुनुहुन्छ। जीवन कोयु राई, कार सिंह वालिङ राई, धन सिंह वालिङ राई, शान्ता वालिङ राई, दलबहादुर खड्का, नरबहादुर रिङ्गालुङ राई, जयबहादुर वालिङ राई, खड्का मुकारुङ राई, सेतु सामसुवाङ राई, धनबहादुर साम्पाङ राई, पूर्णमाया राई, धनवीर नाछिरिङ राई, सिंहबहादुर तामाङ, गोपाल नाछिरिङ राई र याम हाङखिम राईज्यूले चाहिँ जम्मा $731 चाहिँ कन्भर्ट गर्दाखेरि टोटल नेपालमा हुन जान्छ 1,08,553 रुपियाँ चाहिँ उहाँले हाम्रो दार्चुला झुलुङ्गे पुल निर्माणको लागि सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो अभियानको तर्फबाट हाम्रो कोषको चाहिँ जिम्मा हाम्रो पूर्ण लिम्बू हुनुहुन्थ्यो भने उहाँ चाहिँ अहिले शपथ ग्रहण गर्नको लागि हाम्रो काठमाडौँ जानुभएको छ। त्यो उहाँ नभएको उपस्थितिमा हाम्रो खगेन सरहरूको टिमलाई यो आर्थिक व्यवस्थापन गर्नलाई उहाँ जिम्मा दिन्छ है त।
ताली बजाउँ त।
हस् हस्, यो मैले रसिद लिएँ। त्यसै गरी हाम्रो हुनुहुन्छ सबै कहीँ छ। त्यसै गरी हुनुहुन्छ हाम्रो इन्द्र कुमारी राई। इन्द्र कुमारी राईजी हुनुहुन्छ धरान 18 बुद्ध चोकबाट, हाल काठमाडौँमा हुनुहुन्छ। उहाँले 5000 सहयोग गर्नुभएको छ। र त्यसै गरी इन्द्र कुमारी जिमी चैनपुर नगरपालिका वडा नम्बर 1 किङरिङ सङ्खुवासभाबाट पनि 1 लाख सहयोग आएको छ भने नगद
होइन, उहाँ चाहिँ हाल हङकङमा हुनुहुन्छ, त्यो सबै पढिदिनुहोस्,
ए हाल उहाँ चाहिँ इन्द्र कुमारी जिमी चाहिँ हाल हङकङमा हुनुहुन्छ। उहाँलाई चाहिँ आर्थिक हस्तान्तरण गरिदिनु होला है त यो रसिद तपाईँलाई है।
रसिद दिनुहोस्। यहाँ मैले 1,05,000 एकै ठाउँ दिएको छु ल।
हस्, त्यसै गरी अब कसको र त्यसै गरी हुनुहुन्छ हाम्रो सूर्जा कुमारी लिम्बू जबेको हुनुहुन्छ उहाँ चाहिँ। र उहाँ चाहिँ उहाँको स्वर्गीय श्रीमान गजेन्द्र थाक्लेन आर्मी नम्बर 2116 2116 0104 उहाँको आर्मी नम्बर रहेको छ। र उहाँको स्वर्गीय श्रीमानको सम्झनामा चाहिँ हाम्रो जेठी छोरी सुनिता थाक्लेन, कान्छी छोरी कविता थाक्लेन गरी जम्मा 81,000 रुपियाँ यहाँ उहाँबाट हामीलाई सहयोग बापत प्राप्त भएको छ। र उहाँहरूलाई समग्र यो रसिद दिएर
के अरे यहाँ छोरा पनि हुनुहुन्छ,
छोरा
स्वर्गीय छोरा विकास।
ए स्वर्गीय छोरा हाम्रो विकास थक्लेनको सम्झनामा उहाँ आमाहरूले चाहिँ हाम्रो दार्चुलाको झुलुङ्गे पुलको लागि गर्नुभएको छ। र एकमुष्टमा 81,000 जम्मा हामीलाई सहयोग रकम उहाँले हस्तान्तरण गरिदिनु हुन। यो रसिद तपाईँलाई।
खै ताली बजाइदिउँ न।
ल, सहयोगी मनलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि केही एक दुई शब्द बोल्नुपर्छ होला।
हुन्छ हुन्छ, यहीँ छ।
सम्पूर्ण ठिकै छ। ल, सम्पूर्णमा नमस्कार है त। यसरी चाहिँ अहिले जति पनि हाम्रो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ आर्थिक सहयोगदाताहरू चाहिँ एकदम मनको धनी जहीँसुकैबाट पनि देश तथा विदेशबाट यसरी हामीलाई चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ र यस अवसरमा चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हवस् त, यति भन्न चाहन्छु। Thank you ल, thank you.
हस् त, अलिकति केही तपाईँहरू पनि।
होइन होइन, उहाँलाई।
यति बेला उहाँहरू दाता हुनुहुन्छ।
नमस्कार सबैजना सम्पूर्ण। छ्यामा पनि बोल्नु न, त्यति राम्रो बोल्नु। म चाहिँ यहाँ छ्यामासँग आएको होइन। छ्यामाले चाहिँ अब दार्चुला पुलको लागि सहयोग गर्छु भन्नुभयो। अनि यहाँ विष्णु दिदी हुनुहुन्छ, मेरो एकजना दिदी, उहाँहरूलाई कन्ट्याक्ट गरेर हामी चाहिँ यहाँसम्म आयौँ। जस अब छ्यामाको इच्छा होइन, हाम्रो काका अब एक्सपायर भइसक्नु भएको छ, स्वर्गीय गजेन्द्र थक्लेन अनि छोरा विकास थक्लेनको नाममा चाहिँ उहाँ 50,000 सहयोग गर्नुभयो। अनि बहिनीहरू हुनुहुन्छ सुनिता थक्लेन र कविता थक्लेनबाट चाहिँ 30,000 गऱ्यौँ। जे होस् हामी खुसी नै छौँ होइन। हामीले उता गएर दार्चुलामा गएर श्रमदान गर्नु नसके पनि अब यसो होइन उहाँ जान पुलको लागि गर्न सक्यो, त्यसको लागि हामी एकदम खुसी छौँ र मेरो छ्यामा पनि खुसी हुनुहुन्छ।
खुसी।
के छ छ्यामाको पनि भनाइ केही छ?
उहाँ चाहिँ भर्खर युकेबाट आउनुभएको।
मेरो छैन, ऊ बुहारीले भनिहाल्नुभयो।
छ्यामा चाहिँ अब युकेबाट यहाँ हाम्रो माननीयज्यूलाई नै भोट लाउन आउनुभएको, लाउनु पनि भयो, एकदम खुसी, जित्नु पनि भयो, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन।
हजुर, खुसी, जित्नु पनि भयो, खुसी। भोट लाउनै आएको होइन, भ्यायौँ गऱ्यौँ, अब हामीले खुसी छौँ।
मेरो आमा र छ्यामा चाहिँ युकेबाट आउनुभएको। आमा चाहिँ अहिले बिरामी छ र आउनु सक्नु भएन।
दिदी बहिनी हो हामीहरू।
अब 2-4 दिनमा हामी पनि आउँछौँ सासू बुहारी, हामीले सकेको सहयोग लिएर। ल नमस्कार होइन।
हवस् हवस् हवस्, नमस्कार है।
युकेदेखि भोट लाउन भनेर आउनुभयो, लिएर गएर
भ्याउ पनि भयो, गऱ्यौँ पनि, भोट पनि लगायौँ, जिताउनु भयो, जितायौँ।
जिताउनु भयो, जिताउनु भयो है, खुसी हुनुहुन्छ नि?
हजुर हजुर, एकदम खुसी हामीहरूलाई।
माननीय बनाएर माथि काठमाडौँ पुर्याइसक्नुभयो।
हजुर हजुर।
किन यति धेरै तपाईँहरू युकेमा बस्नुहुन्छ, उहाँलाई जिताउँ भन्ने लाग्छ?
अब जुन राम्रो लाग्छ त्यसैले जिताउनु मन छ हामीहरूलाई। जितायौँ र पनि अब काठमाडौँ गयो, हामीहरूले खुसी छौँ।
खुसी हुनुहुन्छ?
खुसी, ल हस्, एकदम मनपर्छ हामीहरूलाई।
काम मनपर्छ उहाँको? कडा छन्, अलिक खस्रो बोल्छ भनेर भन्छन् नि त नि
खस्रो त अब काम पनि राम्रो गर्नाले त्यो त भइहाल्छ नि खस्रो त होइन।
है।
उहाँ हाल हङकङ होइन, उहाँको घर चाहिँ यता
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्।
हस्। चैनपुर वडा नम्बर 11 किङरिङ सङ्खुवासभाबाट उहाँले चाहिँ 1 लाख रुपियाँ यो आफू अब श्रमदान गर्नु त्यहाँ पुग्नु सकिँदैन होइन, तैपनि हाम्रोबाट केही सहयोग होस् भनेर उहाँले यो 1 लाख रुपियाँ पठाउनु भएको छ, त्यही लिएर आएको हो म चाहिँ।
ल काम राम्रो छ।
अब यो हाम्रो अभियान विभिन्न गर्दै आइरहेछौँ होइन, म पनि श्रमदाता हो। यसमा चाहिँ सबैले हामीले कति सकिन्छ होइन, सबैले सहयोग गरौँ, एउटा पुण्यको काम पनि हो त्यो। त्यहाँको अब एकदम दयनीय अवस्था देख्दा साह्रै मनै कटक्क भएर आउँछ के। अनि त्यसले गर्दा म अब आफूले सकेको नि अब हामीले नि अस्ति बुझाइसक्यौँ र अब फेरि जसले दिनुभएको छैन, सक्ने दिनु मन हुनेले जति सक्नुहुन्छ सहयोग गरौँ, सबैले यसलाई चाहिँ पार लगाउँ छिटो छिटो गरेर होइन। त्यही भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार।
हस्, धन्यवाद।